सुनमा चिक्ने तेरो घरमा सिलबरको भाँडा किनेर दिने औकात थिएन तेरो।
ल।
आज हेर, कुवेत आएर सुनको भाँडा किनिसकेको छु।
लु आन्टी।
देखिस देखिस हेर।
कुवेत आएर सुनको भाँडा अरे होइन के हो यार यस्तो ठ्याट्टरी सुड्डी।
ला उहाँ कुकुर मरेछ, पुरी दिनु पर्थ्यो नि।
मरे कुकुरले पुरी खान्छ?
छ्या होइन हौ, गाडी दिनु पर्थ्यो नि।
मरे कुकुरले गाडी कुदाउँछ?
लुजा।
हौ, दबाई दिनु पर्थ्यो भनेको।
अब मरेपछि दबाई दिएर के चाहिँ गर्नु हौ?
अति यार केटाले सही रिप्लाई दियो ल।
तिमीले भन्छौ भने यो सारा दुनियाँभरको खुसी त के, मेरो मन त के, आन्द्रो कलेजो फोक्सो तिमी हिँड्ने रस्तामा छरिदिने थिए। तिमी त्यो आन्द्रो फोक्सोमा अल्झेर लड्छौ भनेर पो त नछोडेको त।
बा बुच्चेले त पाँचको दिएर पटायो त नि छमियालाई त यार।
मिलेन लेबल मेरो यत्रो यत्रो पैसाको बिटा भएको देशीहरूसँग हिँडे म त नेपाली केटाहरूको खोजीमा या।
ल के आन्टीको ऱ्याप।
नजाऊ है केटीहरू बङ्गाली र पठानको गाडीमा या। होइन भने पुग्लाउ उलाला गर्ने झाडीमा या। अन्तमा यत्रो यत्रो भुँडी बोक्लाउ अनि नेपालतिर पोक्लाउ गर्दै रुनु पर्लाउ या या।
सही सही।
नभन्नु यो राइनीले केटीहरूको बेइज्जत गर्यो भनेर या। यही नै रियालिटी हो, त्यसैले आफ्नो पसिनाको कमाइमा रमाउने गर या। खाइस। नरिसाउ है केटी हो, जस्ट I am kidding.
आन्टीको ऱ्याप चाहिँ कडा
पारा पारा।
होइन हौ, सुड्डी आन्टीले पनि दिन्छन् पाँचको घरिघरि यार।
साबुन जस्तै लरक्कै लर्केर यता पनि मसार्न उता पनि मसार्न पाए पो जिन्दगी।
ओके नि बाबा, त्यसपछि एचआइभी भएपछि आफू पनि मर्ने अर्काले पनि मार्न पाए भयो जिन्दगी। भोकेसम्म अडक्छ।
छोरा त कडा रहेछ यार यसको। बाउ छोराले हँसाउन चाहिँ लास्टै हँसाउँछन् यिनीहरू, कडा छन् क्या मान्छेहरू चाहिँ। ल ल ल अघि चाउमिन उता उडाइसक्यो। हेर त बिजोग।
You look like we're a couple. You are joking.
उसकै चाउमिन खोसेर उसकै अगाडि खाइरहेछ के कालेलाई थाहै छैन मलाई। हेर त।
If you no fear the woman, you that
छैन। ड्यामेज भइसक्यो छैन त ल। कहाँ हरायो? लु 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 चटाउँदैछ केटा। काले हेर त छैन चाउमिन। आट्टरी। उसकै चाउमिन खोसेर उसैलाई खुवाउन लागिरह्यो यार केटाहरू कडा रहेछन् कडा।
यो चैत्र वैशाखमा के सरू छोरी मान्छे जात पहिला जाउँ जाउँला सरे बस्ने मन लाग्दैन अरे होइन। अब अहिले मैले त्यस्तो भइरहन्छ कि म त कता भागौँ, के गरौँ, कहाँ जाउँ, ए भगवान् एकान्त गरेर एक्लै बस्नु पायो भने पहिला हिँड्न पाए हुन्थ्यो, त्यस्तो भइरहने के मन के अरू पनि त्यस्तै हुन्छ कि मेरो मात्रै त्यस्तो भइरहेको जस्तो लाग्छ कि मलाई।
लु
साँच्चीकै हो यो?
साँच्चीकै ल ढाँटे होइन
अनि
होइन, मलाई चाहिँ त्यस्तो लाग्छ भनेको को त पहिला मान्छेलाई भन्नु म त भागौँ भागौँ कता भागौँ, कुन ठाउँ जाउँ के गरौँ जस्तो लागिरहने
अहिले पहिला जाउँ जाउँ लागिरहेछ।
बुढेसकालमा हेर त आन्टी।
के भिरमा गएर के हाम फाल्नु, के झुनेर मर्नु, के कोसी खोलामा गएर झ्यालमा हाम फाल्नु है।
किन यस्तो विरक्त लाग्यो तपाईँलाई?
अब किन यस्तो बिरालो लाग्छ त्यही थाहा भएन कि मलाई।
सेरे दाइले माया गर्नुहुन्न र?
ओभर माया गर्छ सिरे दाइले जस्तो माया गर्नु त यो विश्वमा कसैले पनि गर्दैन।
आमा कडा।
बिरामी पऱ्यो भने एक गिलास पानी ला बुढी खा भनेर दिँदैन।
सही हो सही हो सही। तर आन्टीले भनेको कुरा चाहिँ कतिको राइट है।
मैं मजदूरी करता हूँ।
मजदूरी करते हो?
केवल दारू के लिए।
ल
ये मेरी जान है।
दारू मेरा जाने।
दारू के लिए
बस, और कुछ बचा ही क्या?
खाना खाते हो कि नहीं खाते हो?
खाना खाते हैं नहीं तो ऐसे लेट जाते हैं।
अच्छा,
ना बिस्तर, ना जगह, ना ठिकाना, कुछ भी नहीं है।
कुछ भी नहीं, बस मोहब्बत के मारे।
बस गम का मारा हूँ।
गम के मारे हो?
बा, अरू कुरा त यस्तै हो, दारू चाहिँ कडै हो केटोको दारू लभर।
नमस्ते, मेरो नाम निशाना बुढाथोकी।
केटी मान्छे भएर केटा मान्छेको आवाजमा किन बोल्नुहुन्छ हौ?
म केटा मान्छे नै हो होइन, त्यही भएर।
कहाँबाट चाहिँ केटा मान्छे लाग्नुहुन्छ तपाईँ?
म केटा मान्छे नै हो, हेर्नुहोस् मेरो तलदेखि माथिसम्म हेर्नु त सबै केटा हो म।
साँच्चै केटै हो त?
के हो भनेर कन्फ्युज छु के?
कन्फ्युज छ अरे नि त उता।
अब उनीहरू त बच्चै छन्, कन्फ्युज भइहाल्छ नि।
बच्चा हो म। हेर्ने हो?
के हेर्ने हो?
लाइट बालेर पनि हेर्न सक्छौँ क्या हामीले?
केटीको झुक्किनु भयो नि तपाईँ?
हजुर।
अनि कहाँबाट आउनुभयो त बेलो बाजे फेरि त?
म खुइली जस्तै लागेर भेट्न आएको, यो केटा हुनु रहेछ क्या?
केटा बनिदिनु भयो नि त, झुकाइदिनु भयो।
हजुर, म केटा नै हो, त्यही भएर कहाँ झुकाउनु बच्चाहरूलाई, अनि म झुकाउँदैन क्या। यो भेलु बाजे भनेर आएको यो ऊ चाहिँ हजुर।
हो नि? अनि उहाँ त खुइली होइन र नि त?
बस्छ कि खुइली जस्तो लागेर भेट्न मन लागेर गालानु खान्छु भनेर आएको केटा रहेछ क्या यो।
बढी नबोल है भाइ, भस्काइदिन्छु फेरि।
खेल्ने हो?
खेल्ने भए खेलौँ न त।
तेरो बाले भन्छ।
ए, कडा आयो यार केटाहरूको, केटाकेटीहरूको एक्टिङ चाहिँ बबालै रहेछ ल।
भेट्नु आएको के भन्नु त, गर्लफ्रेन्ड भेट्नु आएको, तर के गर्ने यार, दुर्भाग्यले एउटा गर्लफ्रेन्ड दुईजना बोयफ्रेन्ड पठाएको क्या हामी चाहिँ। म पनि आइरहेको छु, दाइ आउनुहुन्छ यता, म चाहिँ क्यामेरा ब्याक गरेर आउने। यहाँ म छु, यहाँ हाम्रो गर्लफ्रेन्ड चाहिँ हाम्रो बुढी दाइ हुनुहुन्छ।
केटालाई बिजोगै बुढी
यता हेर न के छ र लजाएको, बोलाउने यसलाई बोलाउँछ बोलाउँछ अनि लजाएर हुन्छ। आयो के दाइ, अर्को पनि आयो।
तेस्रो नम्बरको नि आउन आँट्छ कि?
यता हेर न भन्छ।
हेर त बिजोग।
अनुहार छोपेर के हुन्छ हौ?
त्यही त। ए, एउटा केटी दुईजना यो स्टपमा
बुझेन कुरा।
बुझेन, मैले आफ्नो बनाउनु सकेन कि मैले उसको लागि के गरेँ, रक्सी खाएर सुध्रिन्छ कि भनेर हेर्नु, मैले 3 वर्ष रक्सी पनि टन्नै खाएर बसेँ उसलाई सुधार्नलाई।
के गर्नु?
बुढा पनि खान्छ बरु मैले खाइदिन्छु भनेर।
मैले त्यसो पनि गरेँ, सुध्रेन। केटाहरूसँग बोल्दा पो सुध्रिन्छ भने केटाहरूसँग पनि बोलिदिएँ, त्यो पनि सुध्रेन। उसले कहिले सोधेन कि त किन रक्सी खान्छस् भनेर मलाई सोधेन, किन केटाहरूसँग बोल्छस् भनेर मलाई कहिले सोधेन कि। सोधेको भए त मलाई माया चाहियो, तेरो सहारा चाहियो, तैँले घरबाट अलिकति बुझ्छिन् भनेर भन्छु भनेर मैले गरेँ, तर मैले सकिनँ।
कुनै एङ्गलबाट उसको जलन भएन?
जलन पनि भएन, ऊ सुध्रेन पनि। अब सुध्रेन, नसुध्रेपछि अझै पनि म उसलाई भन्छु, किनकि मेरो छोरीको बाउ हो नि त, 23 वर्ष 24 वर्ष भनेको यहाँ होइन नि त, आधा जिन्दगी सिद्धियो।
आधा जिन्दगी सिधाउनु भयो तपाईँहरूले।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।